Hello, good morning everyone.
Yo.
Welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
राम्रो देखिरहेछ।
अहिले हामी बिहान बिहानै उठेर ब्लग सुरु गरेका छौँ। अब हामी
रिसोर्टतिर
रिसोर्टतिर हामी जाँदैछौँ।
रिसोर्टको नाम भन्न मिल्दैन।
त्यहाँ चाहिँ खनिवास गाउँपालिका र रुबेवाली गाउँपालिकाका सम्पूर्ण शिक्षक साथीहरू पनि सहभागी हुनेछौँ। जिल्लाका एकाइ प्रमुख लगायत भाषा संरक्षण संस्थापकहरूसँग हामी सहभागी भएर हामी बैठकमा बस्नेछौँ। Thank you, thank you. Diaz Ding Creek रिसोर्टमा हामी प्रवेश भइसकेका छौँ। अहिले हामी ठ्याक्कै यहाँ चाहिँ भित्र छिरिसकेका छौँ। हाम्रो अहिले चाहिँ 7 बजीबाट हाम्रो बैठक एकदम बैठक छ। त्यसैले आज चाहिँ हामी बैठकमा आएको छौँ सबै।
भयो। मैले त देखिरहेको नि, त्यो कुन चाहिँ हुन्छ भनेर। ल हेर्नु, ल हेर्नुहोस्।
ज्याकेटमा छ कि हिँड्ने।
हेलो।
कोरोनाले दोष पाइँदैन सरले भने।
कोरोनाले गर्दाखेरि हाम्रो के फन्डिङ कोल्याप्स भयो। त्यसलाई अब पछि सक्छ सबै, जस्तो त्यसको भाउ आए पनि के हुन्छ।
अब हामी बैठक हलमा प्रवेश भइसकेका छौँ। यो अहिले हामी बैठकमा छौँ। यो चाहिँ बैठक हल हो गाइज, यस्तो छ बैठक हल गाइज। ल, अहिले चाहिँ हामी बैठक सुरु हुन लागेको छौँ है। स्टार्ट गर्न लाग्छौँ। सबैजना सहभागी भइसकेका छौँ।
हामी माइक त चलाउँदैनौँ। चाहिँदैन है, माइक चाहिँदैन। त्यसै गरी हाम्रो शिक्षा विकास तथा समन्वय इकाइका धादिङ जिल्लाको, तर अहिले उहाँ सरुवा भएर काठमाडौँ जानुभएको छ। हाम्रो छिमेकी काठमाडौँमा हुनुहुन्छ हाम्रो कृष्ण श्रेष्ठ सरलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँ वेदिकामा आइदिनुहोस्। त्यसै गरी हाम्रो शिक्षा विकास तथा समन्वयको हाम्रो यो धादिङ जिल्लाको रुबिहाली गाउँपालिकाको स्रोत सरलाई पनि स्वागत गर्छु। सरको नाम त मैले के उत्तम लाल तामाङ। हाम्रो यहाँ तपाईँले देख्नुभएको एसआइएल नेपाल इन्टरनेसनल नेपालको जातीय संस्थाको प्रतिनिधि हाम्रो पृथ्वी चौधरीजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
81 82।
सर, त्यहाँ 72 भएछ सर, 82 हुनु पऱ्यो नि त, 72 त्यसलाई 72 भएछ, 82 हुनु।
सर, 81 82 भने।
त्यसै गरी मलाई त स्कुलको नाम ठ्याक्कै थाहा छैन। तपाईँको गाउँ आएको भए यो स्कुलको यो सर हो, यो सरको मिसको हो भनेर भन्नुहोस्।
होइन, पछि एकमुष्ट आसन गरेर गरौँ न, त्यसपछि परिचय गरौँला नि।
एकमुष्ट आसन तपाईँ सबैजना गरिदिनुहोस् भनेर।
ए हो।
अहिले हामी सबैजना स्वागत
त्यो त अलि डिक्सनरी।
क्रममा छौँ। हामी सबैजना लगाउँदै हुनुहुन्छ।
उहाँको लागि तपाईँले यहीँ बस्नु, यहीँ बस्नु, यहीँ बस्नु। तपाईँहरूलाई यो बिचमा सुरुमा
दीपक सरलाई लगाइदिनु।
दीपक सरलाई लगाइदिन्छु, तर म एकछिन उहाँ तपाईँहरूले पनि पहिलोपटक सायद एउटा उहाँको नामको अगाडि थपिएको छ, त्यस कारणले उहाँलाई तपाईँले पनि पहिलोपटक भेट्दै हुनुहुन्छ। अनि यहाँ कतिजनालाई थाहा छ, कतिलाई थाहा छैन। हालै त्रिभुवन विश्वविद्यालयबाट पिएचडी के अरे सफलतापूर्वक सम्पन्न गरेर डाक्टर दीपक तामाङजीलाई पनि हामी यो हाम्रो तर्फबाट स्वागत, सबैको तर्फबाट बधाई पनि भन्नु। दीपक तामाङजीलाई।
बधाई छ फेरि पनि।
ल, सायद रुबी भ्यालीको तपाईँहरूको पहिलो हो कि होइन?
पहिलो होला।
रुबी भ्यालीको पहिलो हो,
डाक्टर त होला, पिएचडी।
पिएचडी चाहिँ पहिलो हो।
ए।
ए ल, सर तयारी भइरहनु भएको छ। रुबी भ्यालीको तर्फबाट उहाँले त्रिभुवन विश्वविद्यालयबाट उहाँले पिएचडी सम्पन्न गरेर उहाँको थेसिस पनि प्रकाशन हुन लागेको छ। अनि यो हाम्रो गौरवको कुरा, 7-8 वर्षभित्र हामीले सँगै काम गर्दै गर्दाखेरि यो संस्था, यो कार्यक्रमको बहुभाषिक शिक्षा कार्यक्रमको कोअर्डिनेटर अथवा यो क्षेत्रको कार्यक्रमको संयोजक उहाँले गर्नुभयो। तर सोही समयमा उहाँले डबल एमए पनि गर्नुभयो, एमफिल पनि गर्नुभयो, पिएचडी पनि गर्नुभयो। त्यसले हाम्रो लागि पनि एउटा गौरवको कुरा, एकजना हाम्रो स्टाफले यहाँसम्म र तपाईँहरूको क्षेत्रबाट तपाईँहरूको कार्यक्रम सञ्चालन गर्दै उहाँले आफ्नो पिएचडी पनि प्राप्त गर्नुभएकोमा हामी खुसी अनि उहाँलाई बधाई भन्दै कार्यक्रमको रूपरेखा अलिकति भन्दा पनि पहिला अब यहाँ हाम्रो अधिकृत सर एकाइ प्रमुखज्यू आउनुभएको छ। अनि उहाँ नयाँ हुँदो रहेछ पहिलोपटक, तपाईँहरूको पनि उहाँले पहिलोपटक तपाईँहरूले देख्दै हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई देख्दै हुनुहुन्छ। अनि त्यसो गर्दाखेरि तपाईँहरूले अधिकृत सरको नाम यहाँबाट सुरु गरौँ क्या हो, अनि तपाईँको भोलि सरहरूले पनि थाहा पाउनुहुन्छ हजुरको नामबाट, हजुरबाट परिचय गराउनु।
हस् हस्, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। म भूमिलाल सुवेदी, अहिले म यहाँ धादिङ जिल्लाको शिक्षा विकास समन्वय इकाइको इकाइ प्रमुखको रूपमा आएको छु। म लगभग अहिले 4 गते, आज 4 गते यहाँ हाजिर भयो भनेपछि 22-25 दिन जति
ठ्याक्कै 4, एक महिना, एक महिना
एक महिना भएछ
ए ओके, एक महिना भएछ,
ठ्याक्कै एक महिना, आज ठ्याक्कै एक महिना भयो।
हजुर, 4 गते
4 गते ठ्याक्कै एक महिना भएछ। र म चाहिँ यसभन्दा अगाडि शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयमा मेरो त्यहाँ सरुवा भएको थियो। अनि त्यसपछि करिब दुई महिनापछि यहाँ चाहिँ खाली भएको अवस्थामा अनि त्यसपछि म यहाँ इकाइ प्रमुखको रूपमा आएको छु।
भोलि।
मैले लगभग चाहिँ जिल्लाको एउटा सामान्य ऊ बनाइसकेको छु। मैले एउटा चाहिँ आफूले गर्नुपर्ने कुराहरू के छ कसो छ भन्ने किसिमले बनाइसकेको छु। राम्रो कार्यक्रम लागेको छ। अहिले यति नै भन्छु ल, धन्यवाद है। मेरो घर चाहिँ यहाँ अहिले पहाड चाहिँ म पहाडमै जन्मेको मान्छे हो। त्यस्तै रुबी भ्याली जस्तै ठाउँमा, यहाँ पर्वत जिल्लाको एउटा अहिले महाशिला गाविस भन्छ। त्यो अहिले यति नै भने है। हस्, धन्यवाद।
गर्नुभएकोमा
हुन्छ, हार्दिक नमस्कार। मलाई नचिन्ने कोही पनि हुनुहुन्न होला, मैले पनि धादिङ बेसी सबैलाई थाहा छ। धन्यवाद।
यहाँहरू सबैजनालाई मेरो नमस्कार। म उत्तमलाल तामाङ, कार्यक्षेत्र रुबी भ्याली गाउँपालिका शिक्षा शाखामा स्रोत आबद्ध छु र मेरो घर पनि रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 4 बरङ।
गर्नुहुन्छ। विद्यालयको नाम र
सम्पूर्णमा नमस्कार। म चाहिँ नौसाङ तामाङ, स्कुल चाहिँ दोङदेन देवी मावि, रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 2 मा पर्दछ।
दोङदेन देवी।
धन्यवाद।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम जमसेल तामाङ, मेरो ठेगाना चाहिँ धादिङ जिल्ला खनिबास गाउँपालिका वार्ड नम्बर 1 झारलाङ। हाल चाहिँ कार्यरत विद्यालयको नाम चाहिँ झारलाङ आधारभूत विद्यालय, त्यहाँको चाहिँ प्रधानाध्यापक। धन्यवाद।
यहाँहरू सबैजनालाई नमस्कार। मेरो नाम सुल्का, वार्ड नम्बर 2 झारलाङ, विद्यालयको नाम लेकाली आधारभूत विद्यालय, प्रधानाध्यापक।
हार्दिक नमस्कार, म बहादुर विक, विद्यालय घर।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम पृथ्वी चौधरी हो र म एसआइएल इन्टरनेसनलमा कन्ट्री डाइरेक्टरको रूपमा काम गर्दैछु र एसआइएलमा 2018 देखि म कार्यरत छु र सुरुमै आउन बित्तिकै यहाँ के भन्छ माथि टिप्लिङसम्म जाने मौका मिलेको थियो। त्यतिखेर लगभग धेरै जसो स्कुलहरू हेरेर फर्किएपछि कक्षाहरू यो कार्यक्रम पनि त्यसपछि चल्न सुरु भएको थियो। त्यो भएर बेला बेलामा आउने जाने क्रम भइरहेको छ र आउने दिनहरूमा अझै पनि हामी सहकार्यको आशा गरेका छौँ। धन्यवाद। जन्म कैलाली, बसाइको हिसाबले नेपालगञ्जमा हो, तर अहिले म यहाँ काठमाडौँमै बसेर काम गर्दैछु।
सबैलाई नमस्कार। म शक्ति बहादुर तामाङ, घर खानेबास गाउँपालिका वार्ड नम्बर 2, विद्यालय मावि खानेबास निमित्त।
सबैलाई नमस्ते। मेरो नाम कमल तामाङ, घर रुबेली 1, विद्यालय रुबेली 2, गोठनदेवी आदि।
सबैलाई नमस्ते। मेरो नाम रामन तामाङ, विद्यालय ज्योति आधारभूत विद्यालय अनि ठेगाना खनेबास 1।
नमस्ते सबैजनालाई। म राजबहादुर तामाङ, विद्यालय मेक्सीकुण्ड आधारभूत विद्यालय, अनि घर खनियावास 3 कोरी, यहीँकै स्थानीय हो र म त्यो विद्यालयको चाहिँ प्रधान अध्यापक।
सम्पूर्णमा नमस्ते। म विमल लामा, विद्यालय खानेवास गाउँपालिका वार्ड नम्बर 1 र घर पनि खानेवास गाउँपालिका नै हो। अनि हुन्छ त।
हुन्छ, सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ जेसन अविनाश तामाङ। म चाहिँ टाँसी आधारभूत विद्यालयको एउटा निमित्त प्रमुख। मेरो घर पनि खनियावास गाउँपालिका वडा नम्बर 1।
सम्पूर्णमा नमस्कार। म कान्छा तामाङ, घर खानेवास गाउँपालिका वार्ड नम्बर 2, विद्यालय बेन्दी देवी मावि, खानेवास।
यहाँहरू सम्पूर्णमा नमस्कार। म सुनिता तामाङ, विद्यालय श्री पवित्र आधारभूत विद्यालय खानेवास 2 संयुग, घर खानेवास 3 सिंह।
सम्पूर्णमा नमस्ते। मेरो नाम विनय तामाङ, घर खनेवास 3, विद्यालय कुण्डदेवी आबी, खनेवास 2।
सबैलाई नमस्कार। मेरो नाम दीपक तामाङ, रुबीभ्याली 4 वरङको जन्मस्थान, तर म फिरान्ते मान्छे, कहिले गोर्खा, कहिले तनहुँ, कहिले चितवन, अहिले काठमाडौँ बसोबास, अनि आज चाहिँ यहाँ धादिङमा। धन्यवाद। म चाहिँ यो कार्यक्रममा एउटा सहजकर्ताको रूपमा काम गर्दैछु।
हामीले यो कार्यक्रम जनजीविकामा गरेको थियौँ। त्यसपछि हाम्रो विभिन्न कारणले गर्दाखेरि हामी भेटघाट गर्न सकेनौँ, तर सर मिसहरूसँग विभिन्न तालिमको समयमा भेटघाट गर्ने मौका पाएको थियौँ र कतिजना सरहरू मिसहरू पहिलोपटक, सरहरू पहिलोपटक होला, हामी पहिलोपटक भेट्दैछौँ भने पनि तपाईँहरू सबैलाई विशेष हाम्रो धादिङ शिक्षा विकास तथा समन्वय एकाइका अधिकृत रूपमा प्रमुख रूपमा आउनुभएको हाम्रो सर अनि हाम्रो कृष्ण सरलाई चाहिँ हामीले एक प्रकारले अब जिल्ला शिक्षाका नयाँ प्रमुखसँग अब हामी चिनेको जानै छैनौँ, कसरी भेट्ने? अब हाम्रो दिपक सरले पनि चिन्नु भएको थियो, भेट भएको छैन, मैले भेटेको छुइनँ। अनि उहाँले जबरजस्ती तानेको खास गरी कृष्ण सरलाई चाहिँ तपाईँ आएर हामीलाई चिनाउनुहोस्, अब उहाँसँग तपाईँको चिनाजाना छ, उहाँसँग तपाईँको छ भनेर कृष्ण सरलाई हाम्रो अनुरोध हिजो जबरजस्ती अफिसबाट तानेर ल्याएको। अनि हाम्रो भुल त छ, सरकारको नियममा त त्यो मिल्दैन, तर पनि हामीले हाम्रो अनुरोधमा, किनभने विगत दिनहरूमा तपाईँहरूको स्कुलमा विभिन्न समयमा हाम्रो दीपक सरसँग दुई पटक होला निरीक्षण अथवा अनुगमन गर्न चाहनु भएको कुराले गर्दाखेरि हामी धेरै खुसी छौँ, किनभने उहाँलाई त्यो थाहा छ कुन ठाउँमा कसरी के भइरहेको थियो भन्ने। त्यसै कारणले गर्दाखेरि कृष्ण सरले हाम्रो अनुरोध अनि हाम्रो आरपी सर स्रोत व्यक्ति सरलाई चाहिँ हामीले एकदम नै क्षमा माग्छौँ। हिजो निम्तो दिनु पनि अस्ति नै हामीले गाउँपालिका अनि त्यो दिँदाखेरि उहाँको नाम चाहिँ छुटेछ, तर जसरी भए पनि हाम्रो आज बिहान कृष्ण सरको फोन कलको भरमा आइदिनु भयो। तपाईँहरू स्टार्टिङमा दोङदेन स्कुलबाट गरेको कारणले हाम्रो नरसाङ सरलाई त्यहाँको प्रभावलाई बोलाएको हामीले यो पटक उहाँको स्कुलबाट सुरु गरेको 72 73 74मा, त्यसले गर्दाखेरि उहाँलाई पनि बोलाएका छौँ। नभए त्यहाँ त्यो लिस्टमा चाहिँ 13वटा मात्र, अहिले हाल हामीले हेरिराखेको विद्यालय चाहिँ 13वटा मात्रै हो। 13वटा विद्यालयमा यो बहुभाषिक शिक्षा कार्यक्रम लागू गरेका छौँ। अनि त्यो पनि स्थानीय गाउँपालिका र विद्यालयको अनुरोधमा निवेदन आएको कारणले हामीले त्यो हेरेको। आजको कार्यक्रमको संक्षिप्तमा तपाईँले त्यहाँ देख्नु भएको छ कार्यक्रमको रूपरेखा, तर ओभरभ्यू मात्रै एउटा सानो।
धन्यवाद सञ्चालकज्यूलाई। यस सभाका सदस्यज्यू, सभाध्यक्ष, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सुवेदी सरज्यू, अनि काठमाडौँ सर, अनि रुबीभेली गाउँपालिकाको विद्यालय निरीक्षक उत्तमलाल तामाङज्यू लगायत सम्पूर्ण विद्यालयका प्रमुखहरू, प्रधानाध्यापकहरू र शिक्षक शिक्षिकाहरूमा मेरो हार्दिक नमस्कार। अब म 5 मिनट 5देखि 10 मिनटमा हामीले के के गऱ्यौँ त भन्ने सबल पक्ष भनौँ कि कमजोर पक्ष भनौँ, त्यो प्रस्तुत गर्न लागिरहेको छु। प्रस्तुतको लागि म आजको सभाध्यक्षको अनुमति लिन चाहन्छु। धन्यवाद, उहाँले अनुमति दिइसक्नु भएको छ, सिफारिस गरिसक्नु भएको छ। अब म अघि अघि बढेँ। यो प्रोग्रामको एउटा कथा भनौँ कि के भनौँ, हामीले 2072 साल वैशाख 12 गते त्यहाँ फिल्ड भिजिट गर्ने त्यो रुबीभेली गाउँपालिकाको चाहिँ केही विद्यालयहरू र खानेबास गाउँपालिकाको केही विद्यालयहरूमा चाहिँ निड एसेसमेन्ट भन्ने एउटा कार्यक्रम हामीले बनाएका थियौँ। निड एसेसमेन्ट गरौँ न, त्यहाँ मातृभाषाको शिक्षा, मातृभाषामा आधारित बहुभाषिक शिक्षा कार्यक्रमको बारेमा अलिकति छलफल गरौँ भन्ने हामीले त्यो विषयलाई लिएर प्रोग्राम बनाएका थियौँ। तर दुर्भाग्यवश त्यो दिनमा म आफै अशक्त भएँ। त्यो वैशाख 12 गते हामी प्लान त बनायौँ 2072 वैशाख 12 गते जाने भनेर, तर म अलिकति अशक्त भएपछि बिरामी भएँ। तर त्यसको ठ्याक्कै त्यो दिन म 12 बजे 1 बजीतिर भूकम्प आयो। अनि मलाई लाग्छ त्यो मेरो बिरामीपन नै होइन, यो माथि नजानु भने जस्तो देख्यो त्यहाँ, नभए त हामी बाटोमा बिजोग हुँदैन रहेछ। तर त्योलाई हामी नियन्त्रण दिने क्रममा हामीले 2072 मङ्सिर 15 गते काठमाडौँबाट प्राध्यापक दान्दराज रेग्मी लिङ्ग्विस्टिक डिपार्टमेन्टको डाक्टर अम्बिका रेग्मी र हाम्रो टिम हामीले झारलाङ सेर्तुङ बराङ सेर्तुङ हुँदै हामी अघि बढ्यौँ। यो चाहिँ सेर्तुङ तिप्लिङको र मिटिङमा हो। यो त्रिवीका प्राध्यापक डाक्टर दान्दराज रेग्मी तथा डाक्टर अम्बिका रेग्मी बहुभाषिक शिक्षा कार्य सर्वेक्षण क्रममा तिप्लिङमा भनेको छ। यो 72 सालको कुरा हो। यो पहिलो पटक भूकम्पले क्षतिग्रस्त बनाएको अवस्थामा सर्वेक्षण गर्ने क्रममा हामीले उत्तर भेग धादिङको उत्तर भेगको पर्ने रुबीभेली गाउँपालिका वार्ड नम्बर 2 मा अवस्थित श्री दोङदेन देवीको अवस्था हामीले यस्तो देख्यौँ र हामीले त्यहाँ केही समय एक दिन त्यहाँ रमाएर उहाँहरूको विद्यालय निरीक्षण गर्ने र विद्यार्थीलाई भेट्ने र त्यहाँको विद्यालय प्रमुख व्यवस्थापन समितिका सदस्यहरूले भेट्ने काम पहिलोपटक त्यहाँबाट भएको छ। पहिलोपटक तिप्लिङ पुग्दा भूकम्पबाट ग्रसित हुने एउटा अवस्था छ त्यो। अनि त्यसपछि हामीले त्यो सर्वेक्षण गरिसकेपछि स्थानीय कार्यपारीको प्रतिक्रियाको आधारमा हामीले उहाँहरूले चाहिन्छ भन्नुभयो, बहुभाषिक शिक्षा कार्यक्रम चाहिन्छ भन्ने त्यो माथिबाट खानेबास र के अरे रुबीभेलीको चाहिँ केही शिक्षकहरू र केही विद्यालयको अनुरोधमा चाहिँ हामीले यो कार्यक्रम लागू गर्ने कुरा गरियो। त्यसपछि हामीले यो तामाङ भाषामा त शिशु कक्षाका नानीहरूलाई अब कसरी के सिकाउने के पढाउने त्यतिकै खालि त देखाउनु भएन। हामीले एउटा यहाँ एउटा शिक्षकहरूलाई र माथिको शिक्षकहरूलाई नै बोलाएर अभिभावकलाई बोलाएर एउटा यहाँ चाहिँ शिक्षण सामग्री बनाउने कार्यक्रम हामी त्यहाँ लागू गऱ्यौँ। अर्को चाहिँ त्यहाँ यसरी बहुशिक्षाको लागि शिशु कक्षाको लागि चाहिने सामग्री बनाउन लागि एउटा कार्यशाला त्यहाँ अवश्य नै यो कार्यक्रमलाई कसरी लाने भनेर कक्षा शिक्षकका लागि सहयोगी सामग्रीहरू, यो खाले सामग्रीहरू हामी बनाउँछौँ। यी खालेहरू तामाङ भाषामै कक्षा शिशु कक्षाको लागि चाहिने यो ठुलो किताब भनिन्छ, त्यो तलको ठुलो चित्र भएकोहरू। अर्को चाहिँ कक्षा 2 र 3, 1 र 2 को लागि र त्यसपछि शिशु कक्षाको सामग्रीहरू त्यहाँ छ। त्यो सामग्री चाहिँ हामी आफूले गरेको होइनौँ, माथिको विद्यालयको शिक्षकहरूलाई र स्थानीय प्रतिनिधिहरूलाई पनि हामी समावेश गरेर र त्यति मात्रै नभएर त्यहाँको अभिभावकलाई पनि हामी समावेश गरेर यो शैक्षिक सामग्रीहरू चाहिँ बनाएका थियौँ। पटक होला यो एलप्याक भनेको के हो, यसलाई डिप्याक मिटिङ हामीले यो डिप्याक मिटिङ हामीले गरेको थियौँ यो जनजाति होटलमै है।
जिल्ला।
यो दोङदेन देवी माविको हाम्रो यो विद्यालय अवस्था हो। नानीहरूमा पढ्ने नि तामाङ अनि कतिपय सिक्ने कुरोहरू तामाङमा रहेकोले अलिकति उनीहरूमा उत्साह प्रदान भएको छ, त्यहाँ मोटिभेसन सिर्जना भएको छ। एउटा यो चाहिँ कस्तो भने यो खेल खेल्ने कुरो छ यहाँ क्लास भिजिटको क्रममा देखि। अर्को चाहिँ हामीले यो विगत के अरे कृष्ण सरमा म जाँदाखेरिको यो अवस्था हामीले उहाँहरूसँग क्लास भिजिट गरेर अब्जर्भेसन गरेर उहाँहरूसँग इन्टरेक्सन गरेको यो एउटा अवस्था हो। झारलाङमा हामी पनि त्यो क्रममा पुग्यौँ गर्दैछौँ भने यो विद्यार्थीको सङ्ख्यासहित हामीले टिपोट गरेको छौँ। यो कार्यक्रममा चाहिँ अहिलेसम्मको अवस्था हो, यो कति बजेट आए कति कहाँ गए भन्ने कुराहरू यहाँ छ। यहाँ त गएको आएको छैन, तर यहाँ चाहिँ बजेट चाहिँ यहाँ छ। टिचरलाई केही टिचरलाई अलिकति सहयोग गर्ने, अर्को चाहिँ यो मटेरियल प्रोडक्सनमा र अर्को चाहिँ टिचर ट्रेनिङमा त्यति यहीँबाट नै हाम्रो खर्चहरूको कुरो यहीँतिर छ। यो चाहिँ एउटा हाम्रो बजेट हो, कति खर्च भएको कुराहरू यति नै हो।
बिचमा काम गर्दैछौँ। र एसआइएल इन्टरनेसनलको बारेमा भन्नुपर्दा एसआइएल इन्टरनेसनल सन् 2012 र 13 को बिचमा नेपालमा एक प्रकारले सरकारसँग अनुमति पाएर काम थालेको हो र यसले चाहिँ विशेष गरिकन बहुभाषी शिक्षा कार्यक्रम, मातृभाषामा आधारित साक्षरता कार्यक्रम, अघि नै उहाँले भन्दै हुनुहुन्थ्यो प्रौढ शिक्षाको कार्यक्रम र भाषा विकासका कार्यक्रम लागू गर्ने गरी समाज कल्याण परिषदसँग साधारण र अझै हामी भविष्यमा अझै यो 12 वर्षलाई अझै धेरै बनाउन चाहँदैछौँ र त्यसको लागि हामी अगाडि बढिरहेका छौँ। आउने दिनहरूमा अझै हामी नेपालको विभिन्न भाषाहरूमा काम गर्दै जान्छौँ। र भाषा विकासको कार्यले सामाजिक सद्भाव वृद्धि गर्नुका साथै भाषिक अल्पसङ्ख्यक जातिहरूलाई बृहत समाजमा एकीकृत गराउँछ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्छौँ। अनि जुन भाषा हामी सुन्दा मात्र पनि भाषा भन्दाखेरि मेरो भाषा, मेरो मातृभाषा, मेरो मनको भाषा भन्दै गर्दाखेरि त्यसले अहिले छ र त्यसलाई आधार मानेर हामी अगाडि बढ्दाखेरि हामी हाम्रो धेरै जसो कामहरूमा सफल पनि भएका छौँ। र यसले चाहिँ भाषाको माध्यमबाट एकीकृत समाज निर्माण गर्नको लागि पनि महत्त्वपूर्ण योगदान दिन्छ भन्ने चाहिँ हामीले विश्वास राखेका छौँ। अनि हाम्रो दर्शन के हो भन्दाखेरि हामी चाहिँ मानिसहरूले उनीहरूको आफ्नो मातृभाषा जुन हृदयको भाषा भनिन्छ त्यसको प्रयोग गर्दै समुदायमा सम्पन्न भएको देख्न चाहन्छौँ। विभिन्न सङ्घ संस्थाहरूले विभिन्न यो क्षेत्रमा काम गरेका छैनन् र त्यही भएर हामी धेरैपल्ट सरकारी विभागहरूमा कुराकानी गर्दाखेरि हामीलाई भाषा मात्र किन अरू अरू पनि कुरा गर्नुपर्छ भन्दै गर्दाखेरि हामी चाहिँ उहाँहरूलाई च्यालेन्ज गर्छौँ, चुनौती दिन्छौँ। अब उहाँहरूको एक्सपर्टिज अरूमा होला, हाम्रो एक्सपर्टिज यसमा छ, त्यही भएर हामी यो गर्छौँ। अब सबैले सबै कुरा गर्न थाल्यो भने त्यहाँ डुप्लिकेसनको कुराहरू हुनसक्छ, त्यही भएर हामी चाहिँ भाषा मात्रै समातेर जान्छौँ भनेर कहिले कहिले उहाँहरूसँग हाम्रो चुनौती आदान प्रदान गर्ने काम पनि हुन्छ बेला बेलामा। जातीय अल्पसङ्ख्यकहरूलाई मूलधारमा ल्याउने एउटा लक्ष्य हो। र यस भाषा तामाङ भाषा समुदायलाई प्रतिनिधित्व गर्दै हुन्छ। यस्तै गरी विभिन्न भाषालाई प्रतिनिधित्व गर्ने गराउन र मातृभाषाको साक्षरता हुँदै सम्पर्क भाषा नेपालीमा पनि क्षमतावान बनाउन सहायता गर्दछौँ। अब भाषा भन्दै गर्दाखेरि हाम्रो भाषा मात्र होइन, किनकि भाषिक शिक्षा यो जुन तपाईँहरूको क्षेत्रमा भइरहेछ यो एउटा क्रियाकलाप हो। यस्तै गरिकन हामी मातृभाषामा आधारित साक्षरता कार्यक्रम, यो भनेको प्रौढ शिक्षा जो विभिन्न कारणले गर्दा जातीय समुदायहरूमा के समस्या हामीले देख्यौँ भन्दाखेरि हामी फर्मल एजुकेसनमा जाँदै गर्दा अप्ठ्यारो मान्ने हो। त्यस्तो भएको हुनाले जो नेपालीमा साक्षर छन्, राम्रोसँग पढ्न सक्छन्, उहाँहरूको लागि आफ्नो भाषा पनि सरासर पढ्न सक्ने एउटा कार्यक्रमहरूले तयार गरेका छौँ। त्यो चाहिँ शिक्षित र साक्षरहरूको लागि हो। अनि त्यो कार्यक्रम पनि यसै अन्तर्गत हामीले राखेर कार्यक्रमहरू चलाइरहेको छौँ। र विशेष गरिकन दराईहरूको बिचमा बोटे, चेपाङ अनि पश्चिमी नेपालको पश्चिमी भागको कथरिया अनि त्यसपछि पूर्वी भागमा यो कुडुक्स हो, यस्ता यस्ता भाषामा हाम्रो कार्यक्रमहरू चल्दैछन्। भाषा विकास भनेको अवस्था के छ, के के गर्नु हो भाषा। तपाईँले यो पहेँलो रङको कुराहरू देख्नुभयो भने मैले अघि नै भने सरासर पढ्ने लेख्ने कक्षा पूर्वी तामाङको बिचमा बहुभाषिक शिक्षा चलिरहेछ र यो धादिङमा बहुभाषिक शिक्षा चलिरहेछ र यो काठमाडौँमै कार्यक्रम हुन्छ र बच्चाहरूको बिचमा कक्षा, यो तालिमका कुराहरू छन्। अनि त्यस संस्था भएको हुनाले हामीले चाहिँ भाषालाई नै समातेका छौँ र भाषा सँगसँगै केही कुराहरू अरू पनि छुन्छौँ, तर हाम्रो मुख्य काम चाहिँ भाषालाई लिएर हुन्छ। हुन्छ, धन्यवाद। तपाईँहरूसँग केही प्रश्नहरू छन् भने अहिले एकछिन पछाडि अरू कुराहरू पनि हुन्छ, त्यतिखेर सोध्न सक्नुहुन्छ। र अब यो समय चाहिँ म सञ्चालकज्यूलाई दिन चाहन्छु। एसआइएलको बारेमा अथवा नेपाली राष्ट्रिय भाषाहरूको संरक्षण संस्थाकै बारेमा पनि केही जिज्ञासाहरू छन् भने अहिले एकछिनमा त्यो समय तपाईँलाई हामी प्रदान गर्नेछौँ, तपाईँहरूले सोध्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद।
नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालकजी। सबैलाई सम्बोधन गर्न चाहेँ मैले। यो नेपाल राष्ट्रिय भाषा संरक्षण संस्थाले रुई भ्याली गाउँपालिका अन्तर्गत चारवटा विद्यालय दोङदेन देवी मावि, च्याम्रा देवी मावि, गोठेन देवी र खार्चा कार्यक्रम चलिरहेको छ।
सम्पूर्ण नमस्ते। धेरै कुराहरू हाम्रो बहादुर सरले राखिसक्नु छ। विशेष कुरो चाहिँ म के गर्न चाहन्छु भने 8-9 वर्षको पिरियडमा हाम्रो स्कुलमा यो नाम सुन्दाखेरि पश्चिमी तामाङ भन्दाखेरि अब इङ्ग्लिस पढाउने बेलामा किन तामाङ भन्ने चाहिँ अब सबैबाट गुनासो आउँछ एक नम्बरमा, तर वास्तवमा त्यो होइन। तामाङ भाषाबाट चाहिँ अक्षर चिनारी कसरी अब पाठ्य पुस्तकमा चाहिँ अगाडि सहज बनाउने भन्ने मेन उद्देश्य त्यहाँतिर बोकेको छ, जसले गर्दा अब इसिडीको बच्चाहरूलाई अक्षर चिनारी आफ्नै मातृभाषामा आफ्नै स्थानीय लोकल स्रोत साधन प्रयोग गरेर त्यो अक्षर चिनारी एकचोटि भनेपछि सधैँको लागि हुने एकदम भएको छ। त्यसै
एकदमै सकारात्मक र एकदमै राम्रो, अति राम्रो लागेको चाहिँ यो मेथड छ, विधि, शिक्षण विधि। यो चाहिँ मैले काठमाडौँमा मोन्टेसरी विद्यालयहरूमा 2-4वटा स्कुलमा यसरी नै कार्यक्रमहरू गर्दाखेरि मलाई पनि समावेश गरिएको थियो र त्यो मौकामा चाहिँ यो जुन संस्थाबाट दिएको विधि र त्यो मोन्टेसरीमा पाठन पाठन भइरहेको विधि चाहिँ एकदमै मेल खाँदो रहेछ। अब त्यो विधिबाट पढाउँदाखेरि चाहिँ यो विद्यार्थी किन स्मार्ट बन्छ र किन कन्फिडेन्ट लेभल तिनीहरूको सानो उमेरमा पनि बढी भइरहेको छ भन्दाखेरि यो मेथडबाट गयो भने चाहिँ सानैदेखि बच्चाहरूलाई त्यो एकदमै कन्फिडेन्ट लेभल चाहिँ बढ्दो रहेछ। किनभने त्यो विधि चाहिँ यहाँहरू सबै सर म्यामहरूले बुझिसक्नु भएको छ। यो विधि चाहिँ मलाई एकदमै बेस्ट लागेको छ, किनभने।
संरक्षण संस्थाबाट आर्थिक वर्ष 2073-74बाट सुरु गर्ने भन्नुभयो। तर हाम्रो खानेवास गाउँपालिकामा वार्ड नम्बर 1 मा जम्मा 4वटा विद्यालय, वार्ड नम्बर 2 मा 5वटा विद्यालय, वार्ड नम्बर 3 मा एउटा विद्यालयलाई समावेश गरेर हाम्रो राष्ट्रिय भाषा संरक्षण संस्थाबाट चाहिँ राष्ट्रिय संस्था एसएलपी को सहयोगमा हाल सञ्चालन हुँदैछ। उनीहरूलाई सकेसम्म विद्यालयमा कसरी आकर्षण गराउने, कसरी उपस्थिति वृद्धि गराउने भन्ने हिसाबले जुन उहाँहरूले तामाङ भाषाबाट आउनको लागि जुन गीतको माध्यमबाट, कथाको माध्यमबाट, कविताको माध्यमबाट पनि जुन यसमा चाहिँ जुन किताब अघि नै हामीले हेरिसक्यौँ, यसमा किताबहरू, विभिन्न शैक्षिक सामग्रीहरू यो सबै कुरा प्रयोग गरेर पढाउने विधि मेथडका कुराहरू सबै कुरा भनिसक्नु भएको छ। र उनीहरूलाई सकेसम्म केही विद्यार्थी चाहिँ पहिलाभन्दा उपस्थित दरमा चाहिँ वृद्धि भएको देखिन्छ है। यसको एउटा सकारात्मक पक्ष चाहिँ यो देखियो। र अर्को चाहिँ अघि नै हाम्रो सरबाट भनिसक्नुभयो, नेपाल सरकारले जुन विद्यार्थी शिक्षकहरूलाई जुन पाठ्यक्रमको पाठ्यपुस्तक आधारमा जुन ट्रेनिङ नदिने कुराहरू त्यति पर्याप्त दिइरहेको हामी देखिँदैन। यसबाट हाम्रो संस्थाबाट चाहिँ एकदमै ट्रेनिङ दिने, विभिन्न शैक्षिक सामग्रीहरू प्रयोग गर्ने होइन, यो विधिहरू चाहिँ दिनुभएको छ। एकदमै यो खुसी लाग्यो। र यसका साथसाथै समाजमा जुन अलिकति निरक्षर व्यक्तिहरूलाई अलिक राम्रो बनाउनको लागि एउटा प्रौढ शिक्षा पनि सञ्चालन गर्नुभएको छ, एकदमै राम्रो छ यो। अनि यसका सँगसँगै मानव पक्कै पनि शैक्षिक गुणस्तरमा चाहिँ यसबाट चाहिँ माथि आउँछन् भन्ने हामी पूर्ण आशा गर्दछौँ। हुन्छ, यति नै भन्न चाहन्छु।
धेरै धन्यवाद।
नमस्कार। सम्बोधन गर्न अलि टाइम पाबन्दीले गर्दा सक्न त परिन। यो नेपाली राष्ट्रिय भाषाहरूको चाहिँ संरक्षण संस्थाद्वारा चाहिँ हाम्रो धादिङ जिल्लामा काम गरेको 9-10 वर्षको पिरियडमा हाम्रो विद्यालयमा चाहिँ यो कार्यक्रम लागू भएको लगभग 2 वर्षको लास्ट चरण मात्रै लागू भयो। त्यसले गर्दा धेरै अनुभव त लिन पाएन। त्यसैले गर्दाखेरि म जिस्टमा कुरा गर्छु। यस संस्थाबाट मातृभाषाहरूको चाहिँ विकास गर्ने यसको उद्देश्य लक्ष्य। त्यसकारण हामी धेरै विषयवस्तुसँग जोडिरहनु पर्दैन। यसले चाहिँ हाम्रो भाषा तामाङ भाषाको विकास हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै हामी जोड दिन्छौँ। त्यसैले गर्दाखेरि यसरी हेर्दाखेरि हामी आफ्नै भाषालाई चाहिँ लेख्न नसक्ने, पढ्न नसक्ने गरिरहँदाखेरि भोलि गएर आफ्नै भाषा लोप भएर नै अरूको भाषा विकास भएर नै हुँदाखेरि भोलि आफ्नै मौलिकता बिर्सिने, आफ्नै भाषा संस्कृति बिर्सियो भने हामी समाजबाट हराउँछ। त्यसैले गर्दाखेरि मौलिक भाषाहरू, मातृभाषाहरू संरक्षण गर्नुपर्छ भन्ने जुन उद्देश्य लिएर आएको छ त्यसलाई म सकारात्मक रूपमा लिन्छु। यसबाट विषयगत रूपमा शिक्षकहरूलाई ट्रेनिङ दिनुहुन्छ, शैक्षिक सामग्री दिनुहुन्छ, त्यो राम्रो पक्ष सबल पक्ष छन्। अब यसले अरू पाठ्यक्रमसँग चाहिँ ठ्याक्कै मेल खाँदैन, मूल्याङ्कनमा समस्या पर्छ भन्ने कुराहरू त्यो अलिकति प्राविधिक कुराहरू होलान्। म चाहिँ विषयगत रूपमा ट्रेनिङ पनि ल्याएको छैन, यो फर्स्ट टाइम हो यस कार्यक्रममा चाहिँ सहभागी भएको। त्यसैले गर्दाखेरि जुन कुराहरू उत्साहपूर्वक साथीहरूले यसले प्रभावकारिता ल्याएको छ भने यसलाई निश्चय पनि यो फ्रेसर हुँदै गर्दाखेरि यसलाई फेरि दोहोऱ्याएर चाहिँ कार्यक्रम यो जिल्लामा लागू हुनुपर्छ भन्ने म मत राख्न चाहन्छु। भोलिको दिनमा अझ 3 कक्षासम्म कार्यान्वयन भइरहेको छ भन्ने सुन्नमा आएको छु। अझ 5 कक्षासम्म कार्यान्वयन हुन सक्यो भने आज आफ्नो भाषा आफ्नो संस्कृतिको बारेमा बच्चाहरूलाई स्पष्ट हुन्छ कि म यो ठाउँमा रहँदाखेरि, यो ठाउँमा बसेर म यो भाषा बोलिरहँदाखेरि गर्व लागोस् बच्चाहरूलाई पनि। त्यसले गर्दाखेरि यसले चाहिँ शिक्षामा अलिकति प्रोत्साहन मिल्छ होला, उत्प्रेरणा मिल्छ होला, जसले गर्दाखेरि सिकाइमा चाहिँ थप मजबुत हुन्छ होला भन्ने अपेक्षा लिएको छु। यो कार्यक्रममा सहभागी सम्पूर्णलाई विशेष धन्यवाद दिँदै फेरि पनि यस्तै कार्यक्रमहरू जोडिरहोस् र हाम्रो भाषाहरू संरक्षण हुँदै जाओस्, नेपालीहरूको मौलिकता वृद्धि हुँदै जाओस्। मौलिकता हराएको अवस्था छ, त्यसैले गर्दाखेरि यो संस्थालाई मुरी मुरी धन्यवाद। हस्।
के अरे विद्यालयहरूमा कार्यक्रम सुरु भइसकेको छ र गरिरहनु भएको छ। र यो अवस्थामा यहाँहरूको जिज्ञासा बुझ्दाखेरि, यहाँहरूको चाहिँ कुरा सुन्दाखेरि चाहिँ जस्तै शिक्षण विधि राम्रो भएको एउटा गङ्गादेवी माविमा हाम्रो सरले भन्नुभयो। र त्यस्तै गरी सरलबाट जटिलतिर तर्फ यस्ता शब्दहरू भनौँ न चाहिँ एकदम यो विधिहरू चाहिँ पढाउने विधि राम्रो भएको भन्ने कुरा आयो। र यसलाई राम्रो बनाउनलाई बेला बेलामा चाहिँ तालिमको चाहिँ व्यवस्था हुनुपर्ने भन्ने कुरा र अर्को शैक्षिक सामग्रीको चाहिँ व्यवस्थापन हुनुपर्ने भन्नुभयो।
केही कुराहरू राख्न अनुरोध चाहन्छु। सबभन्दा पहिला मैले यो कार्यक्रम नेपालमा भूकम्प गए पश्चात यो चाहिँ कार्यक्रम सुरुवात भयो र त्यतिखेर उहाँहरू शिक्षाको कार्यक्रममा जानुहुन्थ्यो र त्यतिखेरै म फेरि रेडक्रसको कार्यक्रममा एउटा महत्त्वपूर्ण पदमा थिएँ। रेडक्रसको कार्यक्रमबाट तपाईँहरूसँगै नगए पनि हामी पछि पछि हिँडिरहेका थियौँ। त्यसले गर्दाखेरिमा विद्यालयको शैक्षिक र भौतिक निर्माण लगायतका कुराहरूमा हामी एकाकार गर्न त सकेनौँ, तैपनि हामी सँगसँगै थियौँ भन्ने लाग्छ। र अहिले सुन्दैछु हामी चाहिँ चैतबाट यो कार्यक्रम फेज हुँदैछ, फेज आउट हुँदैछ भन्ने सुनेको छु। र बिचमा हामीले यहाँसँग बस्दाखेरिमा र अनि विद्यालय अनुगमन गर्दाखेरिमा र विद्यालयको शैक्षिक उपलब्धिलाई निहाल्दाखेरिमा मैले दीपक सरसँग बारम्बार भनेको थिएँ, तपाईँले एउटा पालिका समाउनुहोस् अथवा एउटा साबिकको के अरे चाहिँ गाविस समाउनुहोस्। यसरी समाइदियो भने हामी तपाईँको शिक्षाको चाहिँ उपलब्धिको बारेमा चाहिँ अझ गहन ढङ्गबाट लैजान सक्छौँ भन्ने कुराहरू गरेका थियौँ, जुन कुरा हाम्रो चाहिँ माया म्याडमले राखिसक्नु भएको छ र हाम्रो राज सरले राख्नुभएको छ। यो पहिलो फेजको 9 वर्ष लामो अवधिको चाहिँ तपाईँको चाहिँ यो शिक्षाको फेज आउट हुँदैछ। हामीले यो बेलामा पाएको तपाईँको चाहिँ यहाँको तपाईँले राख्नुभएको लक्ष्य र तपाईँले गर्नुभएको 3वटा क्रियाकलाप चाहिँ पुरा भएको होला। तर यो सँगसँगै मैले चाहिँ पाएको कुरो चाहिँ त्यो कक्षा कोठामा जाँदाखेरिमा तपाईँको भाषाको विकास भन्दा नि हाम्रो शिक्षण सिकाइ क्रियाकलापकै कुराहरूमा हाम्रो शिक्षकको चाहिँ तालिम भएको र शिक्षकले त्यसरी चाहिँ कक्षा लिँदाखेरिमा मैले त्यो पाएको छु। यद्यपि म पहिलोचोटि हाम्रो चाहिँ के अरे झारलाङ माविमा जाँदाखेरि त्यहाँको शिक्षिकाले पढाउनु भएको प्रति एकदमै म सकारात्मक भएँ, तर मलाई भाषाले अलिकति बिगारेको थियो किनभने मैले बुझिनँ होइन। अनि त्यहाँबाट उहाँको शब्द चयनले पनि मलाई अलिकति अप्ठ्यारो पऱ्यो। सबभन्दा मलाई त्यहाँनिर चाहिँ क्लासबाटै बाहिर निस्किनु पर्ने कारण के बनाइदियो भनेदेखि त्यहाँ बहिनीले पढाउँदै हुनुहुन्थ्यो, उहाँले बिकको बच्चाहरू भन्नुभएको रहेछ, मैले सुन्नु रहेछु खालि बिग्रेको बच्चा भन्ने सुन्छु, के भन्छ यो बहिनी भनेर बाहिर निस्केर अनि बहिनीले के भने भनेपछि अनि त्यहाँ यसो भन्नुभएको थियो, त्यहाँ तामाङहरूको बाहुल्यता अनि केही भेकको बच्चाहरू रहेछ, उहाँहरू कन्टिन्यू आउँदो हुनु रहेछ, अनि उहाँलाई कन्टिन्यू ल्याउने क्रममा उहाँको चाहिँ एकदमै चाहिँ जोड रहेछ। अनि त्यो हिसाबले गर्दाखेरिमा चाहिँ यो प्रोग्रामले चाहिँ यहाँको समुदायलाई चाहिँ सहयोग पुर्याएको छ भन्ने कुरो चाहिँ मैले त्यहाँ चाहिँ हेरेको थिएँ। र त्यसपछि शिक्षक साथीहरूसँग चाहिँ मैले अन्तर्क्रिया गरेँ, किनकि म जहिले जहिले त्यहाँ जान्छु, गइसकेपछि क्लास हेर्ने, क्लास हेरिसकेपछि फेरि होल स्टाफसँग चाहिँ छलफल अन्तर्क्रिया गर्दाखेरिमा चाहिँ उहाँहरू सबैको पोजिटिभ, एउटा शिक्षक ट्रेनिङ, एउटा चाहिँ शैक्षिक सामग्री, यो दुईवटा कुरोमा तपाईँको पोजिटिभ पाएको छु। अब तपाईँले सुधार गर्नुपर्ने कुरामा चाहिँ धेरै छ अबको प्रोग्राममा, किनभने यो विगतको प्रोग्राममा त राम्रो भयो, राम्रो भएको भन्ने मतलब शिक्षकको तालिम, शिक्षकको चाहिँ क्षमता विकास गर्नुभएको छ, अर्को शैक्षिक सामग्रीमा। तर तपाईँहरूले दिनुभएको चाहिँ शैक्षिक सामग्रीहरू कक्षा कोठाभित्र चाहिँ कक्षा त्यो सबै भित्ताहरूमा रङ्गेर बसेको पाएको थिएँ कि। त्यस कारणले गर्दामा तपाईँहरूले यो दिनु जे गराउनु भएको छ शैक्षिक सामग्री र शिक्षक तालिम चाहिँ उपयोग भएको छ भन्ने कुरो चाहिँ मैले चाहिँ मेरो चाहिँ शिक्षणबाट पाएको छु है। र अनि अर्को चाहिँ अब आगामी कार्यक्रम ल्याउँदै हुनुहुन्छ, हाम्रो चाहिँ यहाँ चाहिँ आउँदैछ, त्यो आउँदाखेरिमा चाहिँ सबैभन्दा पहिला म यहाँलाई अनुरोध गर्छु, हिजो विगतमा यो कार्यक्रम सञ्चालन सुरुवात गर्दाखेरिमा जिल्ला शिक्षा कार्यालय थियो, जिल्ला शिक्षा कार्यालयसँग समन्वय गरेर तपाईँले कार्यक्रम गराउनु भयो। अब चाहिँ सबै शिक्षा कार्यक्रमहरू गाउँपालिका नगरपालिकामा हस्तान्तरण भइसकेको हुनाले गाउँपालिकासँग टाइअप हुने गरी चाहिँ कार्यक्रम ल्याइदिन म अनुरोध गर्छु। पहिलो कुरो हाम्रो चाहिँ गाउँ शिक्षा योजना, यस वर्ष गाउँ शिक्षा योजना सबैमा बनाउने कोसिस गरिरहेका छौँ। त्यस कारणले गर्दा गाउँ शिक्षा योजना निर्माणमै यी कुराहरू चाहिँ के के हुन्छन् तपाईँको चाहिँ कार्यक्रम त्यहाँ पर्नु म अनुरोध गर्छु। यो किसिमको कार्यक्रम चाहिँ त्यो गाउँ शिक्षा समितिमा परोस्, समिति के अरे गाउँ शिक्षा योजनामै परोस् भन्न म चाहन्छु। तपाईँहरूले अनुमति लिँदाखेरिमै तपाईँहरूले गर्न सक्ने आगामी कार्यक्रममा के के गर्ने हो भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ तर्फबाट आउने र गाउँपालिकाबाट उहाँहरूबाट चाहिँ के के कार्यक्रम आउने हो भने त्यो कार्यक्रमसँग टाइअप गरिदिनु होला। किनकि तपाईँहरूले मात्रै कार्यक्रम ल्याउनु भयो भने र हाम्रो गाउँ शिक्षा योजनामा र हाम्रो विद्यालयको विद्यालय सुधार योजनामा छैन भने तपाईँहरू आवश्यक छैन भन्छु म, किनकि गभर्मेन्टै काफी छ भन्छ। किनकि हाम्रो गाउँ शिक्षा योजनामा पनि छैन अनि विद्यालय सुधार योजनामा पनि छैन भनेदेखि त्यो आवश्यक छैन भन्छु। यदि तपाईँहरूको चाहिँ यो कार्यक्रम छ चाहिँ राम्रो छ भने विद्यालय सुधार योजनामा पनि आउनु पर्यो अनि गाउँ शिक्षा योजनामा पनि आउनु पर्यो र तपाईँहरू त्यसमा टाइअप हुँदै गभर्मेन्टलाई कहाँनिर सहयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँले ल्याइदिन अनुरोध गर्दछु। तपाईँहरूले गर्ने भनेको नेपाल सरकारलाई सहयोग पुर्याउने हो, नेपाल सरकारको शिक्षालाई सहकार्य गर्दै सहयोग पुर्याउने भएको हुनाले त्यसरी लैजान हुन म अनुरोध गर्दछु। अहिले हामी जिल्लाको सबै गाउँपालिका नगरपालिकाको चाहिँ अनिवार्य तथा चाहिँ आधारभूत शिक्षा कार्यान्वयनको क्रममा छौँ। 7वटा गाउँपालिकामा नगरपालिकामा गाउँपालिकामा अहिलेबाट सुरु गर्दैछ। यो दुईटै गाउँपालिकामा चाहिँ यस वर्ष सुरु हुँदैछ। त्यस कारणले यसलाई पनि तपाईँहरूको चाहिँ कार्यक्रम टाइअप भइदियो अथवा सहयोगी भूमिका निभाइदियो भने पनि सजिलो होला भन्ने चाहिँ मैले अनुरोध गरेको छु। हिजोको दिनमा जति पुर्याउनु भएको छ योगदान, त्यसको प्रति पनि म संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो एसआइएल इन्टरनेसनल कार्यक्रमद्वारा आयोजित कार्यक्रमका विशेष आतिथ्यताको लागि आउनुभएका पहिला त धादिङ इडिसीकै इकाइ प्रमुख र अहिले काठमाडौँ इडिसीका शाखा अध्यक्ष सहयात्री मित्र कृष्ण भाषामा त हाम्रो संविधानले पनि चाहिँ दिने भने शिक्षा दिने भनेको छ। त्यो मार्फत चाहिँ सिकाउन सक्यो भने सिकाइ अझ बलियो हुन्छ, हैन? सिकाइ बलियो हुन्छ, त्यसपछि उनीहरूले चाहिँ राम्रोसँग अरू भाषा पनि सिक्न सक्छ भन्ने किसिमको त हाम्रो त संविधानले नै एउटा चाहिँ प्रदत्त गरेको चाहिँ अधिकारको विषय छ। र त्यो भएको हुनाले यो कार्यक्रमलाई हामीलाई अगाडि बढाउनको लागि त्यस्तो चाहिँ समस्या हुँदैन। मात्रै यति हो, सक्रिय भइदिन, अलिकति चाहिँ चनाखो बन्दिन, त्यो विद्यालयको अलिकति राम्रोसँग नेतृत्व लिइदिन र सिकाइ उपलब्धिका विषयमा हर दिन तपाईँहरूले आज सिकाएका कुरालाई बेलुका चाहिँ बसेर समीक्षा गर्ने, हिँड्ने बेलामा मैले के पढाएँ, विद्यार्थीले के सिके, त्यो ढङ्गले तपाईँहरूले चाहिँ त्यो किसिमको चाहिँ गर्नुपर्ने र तपाईँहरू आफै पनि अपडेट हुनुपर्ने। किनभने त तपाईँहरू त एउटा समाजको संवाहक पनि हो, हैन? समाजलाई एउटा रूपान्तरण गर्ने एउटा चाहिँ एउटा गतिलो एउटा हतियार पनि तपाईँहरू हो। त्यो तपाईँहरूले गरेदेखि हुन्छ, नगरेदेखि हुँदैन, लगाउने मान्छे पनि तपाईँहरू हो। डाक्टर चाहिँ हाम्रो के अरे सर दीपक सर हुनुहुन्छ, उहाँ मलाई असाध्यै खुसी लाग्यो। यही परिवारको मान्छे, यही समुदायको मान्छे, के अरे त्रिभुवन विश्वविद्यालयको चाहिँ अब प्राध्यापक मान्छेले यो कार्यक्रमलाई चाहिँ एउटा सहजकर्ता फेसिलिटेटरको रूपमा काम गर्नुहुन्छ। उहाँ फेरि उहाँको स्वभाव मलाई असाध्यै राम्रो लाग्यो। भन्न त सरले यहाँ चाहिँ त्यो धेरै एप्रिसिएट नगर्नुहोस् है भन्ने किसिमको कुरो हाम्रो के अरे शिव सरले भन्नुभएको छ, तैपनि गर्न मन लाग्यो। किनभने यही क्षेत्रको मान्छे तपाईँहरूले एकल फोन गरे पनि के हो भनेर तपाईँहरूलाई कुनै केही कुराको समस्या पऱ्यो भने पनि एउटा एकाडेमिक अर्थमा है, मैले तपाईँहरूले नजानेका कुराहरू, इङ्ग्लिसका केही कुराहरू अप्ठ्यारो पऱ्यो भने पनि के अरे सोधिदिनु भयो भने उहाँले चाहिँ मलाई लाग्छ तपाईँको राति 10 बजे उ गरे पनि त्यसलाई के अरे झन्झट नभइकन सिकाउनु होला जस्तो चाहिँ एउटा प्राज्ञिक व्यक्तित्वको रूपमा मैले लिएँ।
जिल्लाका शिक्षकहरूको तर्फबाट जिल्ला सहयोग गर्न तयार छ जति पनि कार्यक्रम दोस्रो कार्यक्रम विद्यालयका शिक्षक साथीहरूलाई सहयोग
त्यस्तै शिवकुमार सर पनि त्यस्तै चाहिँ अलिकति अब धेरै कुरो त थाहा छैन, बल्ल आज भेटेको छु मैले। सरको पनि राम्रो पर्फर्मेन्स मैले देखेको छु।
कोर्स शिक्षक विद्यालयको
अब हाम्रो चाहिँ राजु सरको त अब तपाईँहरू धेरै पहिलादेखि नै हुनुहुन्छ होला, भेटघाट राम्रोसँग भइसकेको हुनुहुन्छ। यी सबै कुराले मैले के कुरा भन्न थालेँ भने हामी एउटा त्यो क्षेत्रको एउटा त्यहाँका बालबालिकाहरूलाई उनीहरूको चाहिँ एउटा व्यवहार चेन्ज गर्नको लागि, शैक्षिक गुणस्तर विकास गर्नको लागि हामी काम गरिरहेका छौँ।
संस्थाले चाहिँ सहयोग गर्न तयार छ। र गाउँपालिकाहरूसँग
त्यो चाहे हाम्रो यो बहुभाषिक शिक्षा कार्यक्रम मार्फत होस्, त्यो चाहे हाम्रो नेपाल सरकारको चाहिँ पाठ्यक्रम मार्फतका कुराहरू हुन्, यी कुराहरूले हाम्रो गाउँको, हाम्रो ठाउँको, हाम्रो सोसाइटीको चाहिँ आर्थिक रूपान्तरण हुनुपर्छ।
त्यस्तो
त्यहाँको यो कुरालाई मैले यसरी लिन चाहन्छु। र अब काम गर्ने सन्दर्भमा यो चाहिँ यो प्रोजेक्टले काम गर्दाखेरि अलिकति चाहिँ अलिकति अलि त्यो यो घेरालाई अलि चाहिँ फराकिलो बनाएर मेरो चाहिँ धेरै नै एउटा अपेक्षा हुन्छ। यसको लागि हाम्रो चाहिँ एउटा ब्रिजको रूपमा हाम्रो स्रोत व्यक्तिको रूपमा हाम्रो उत्तमलाल तामाङ सर हुनुहुन्छ। उहाँले पनि पक्कै पनि त्यहाँ चाहिँ सहयोग गर्नुहुनेछ। यसलाई सहज ढङ्गले लैजाउँ, समन्वयात्मक ढङ्गले लैजाउँ र पालिकासँग पनि हामी चाहिँ बसौँ र पालिकाको पनि एउटा चाहिँ म्यान्डेट ल्याउँ, त्यसरी चाहिँ अगाडि बढौँ र यसलाई राम्रो बनाऊँ भन्ने शुभकामना व्यक्त गर्दै सरहरूले यहाँ बोलाइदिनु भयो, केही दुई चार शब्द राख्ने कुरा राख्नु दिनुभयो, भेटघाट गर्ने चाहिँ पहिलो भेट चाहिँ भयो। यसको लागि पनि म असाध्यै यहाँहरूप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यहीँ विराम लगाउन चाहन्छु। धन्यवाद, नमस्कार। ए ओके, ल यो कार्यक्रम पनि यहीँ समापन भएको बेहोरा जानकारी गराउँछु। धन्यवाद।
हेलो गाइस, अब हामी सबैजना यो बैठकबाट हामी बैठक सकेर हामी बाहिर निस्किँदैछौँ।